नमस्कार भाइ बहिनीहरू, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। ल त ढिला नगरी सुरु गरौँ है त भाइ बहिनीहरू। आजको भिडियोको शीर्षक रहेको छ वाक्य संश्लेषण। भाइ बहिनीहरू, वाक्य संश्लेषण भने के हो, वाक्य संश्लेषण कसरी गर्न सकिन्छ भन्ने कुरा आज हामी यस भिडियोमा जान्नेछौँ है त भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ भनेको छ वाक्य संश्लेषण दुई वा दुई भन्दा बढी वाक्यलाई जोडेर, हेर्नुहोस् है भाइ बहिनीहरू, एउटै सिङ्गो वाक्य बनाउने तरिकालाई वाक्य विश्लेषण भनेर भनिन्छ। वाक्य विश्लेषण गर्दा सरल वाक्य, मिश्र वाक्य र संयुक्त वाक्य तिनैवटा वाक्यमा गर्न सकिन्छ भनेको छ भाइ बहिनीहरू। अब के बुझ्नु पर्यो त भन्दाखेरि नि, वाक्य विश्लेषण भनेको नि भाइ बहिनी, वाक्य संश्लेषण भन्नाले नि दुई वा दुई भन्दा बढी वाक्यहरूलाई चाहिँ हामीले जोडेर एउटै वाक्य बनाउनु पर्छ भाइ बहिनीहरू। त्यो कसरी जोड्न सकिन्छ त भन्दाखेरि त्यसलाई हामीले यो मिश्र वाक्य बनाएर जोड्न सक्छौँ हो, त्यसलाई हामीले संयुक्त वाक्यहरू बनाएर जोड्न सक्छौँ भाइ बहिनीहरू। अब कसरी जोड्ने भनेर चाहिँ हामी सिक्नेछौँ है त भाइ बहिनीहरू। अब हामी अर्को स्लाइडमा जान्छौँ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, वाक्य संश्लेषण गर्ने तरिका भनेर भनेको छ। अब यो वाक्य संश्लेषण कसरी गर्न सकिन्छ त भन्दाखेरि तीन तरिकाहरू दिएको छ, हामीले यसलाई राम्रोसँग हेरौँ है। पहिलो तरिका रहेको छ, एउटै पद वा कर्ता आएको खण्डमा कुनै एक मात्र राख्नुपर्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, कहिलेकाहीँ वाक्यमा चाहिँ दुईवटा तीनवटा कर्ताहरू आउने गर्छ। यदि ती कर्ताहरू धेरै आएका छन् भने हामीले एउटै मात्र कर्ता राख्नुपर्छ। अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, सापेक्ष संयोजक र निरपेक्ष संयोजकले जोडेर वाक्य संश्लेषण गर्नुपर्छ। हो, त्यस्ता धेरै वाक्यहरूलाई चाहिँ भाइ बहिनीहरू संयोजकले जोडेर एउटै बनाउने प्रयास गर्नुपर्छ। अर्को हेर्नुहोस् त, असमापिका क्रियालाई समापिका क्रियाले जोडेर सरल वाक्य बनाउनु पर्छ। हो, हामीले चाहिँ वाक्य टुङ्गाउने क्रियापदलाई राखेर चाहिँ वाक्यलाई के गर्नुपर्छ, सरल वाक्य बनाउने प्रयास गर्नु पर्छ भाइ बहिनीहरू। कसरी हेर्नुहोस् है त, अब हामी अभ्यासहरूबाट पनि स्पष्ट हुन्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् त यहाँ, जस्तै म बजार जान्छु, म सामान किन्छु भन्ने दुईवटा वाक्य छ भाइ बहिनीहरू। म सामान किन्छु, म बजार जान्छु भन्ने वाक्यलाई अब हामीले एउटै वाक्य बनाउनु पर्छ, अनि मात्रै त्यो वाक्य संश्लेषण हुन्छ भाइ बहिनीहरू है। एउटा वाक्यबाट धेरै वाक्य बनाउनु पर्यो, वाक्य विश्लेषण, अनि धेरै वाक्यहरूबाट एउटै वाक्य बनाउनु पर्यो, वाक्य संश्लेषण। त्यो याद गर्नुहोस् है। हेर्नुहोस् त, म बजार गएर सामान किन्छु, एउटै वाक्य भयो। हेर्नुहोस् त, यहाँ गएर भनेर जोड्यौँ हामीले। अर्को हेर्नुहोस् त, हिउँ पर्यो चिसो भयो भन्ने वाक्यलाई अब संश्लेषण गर्नु पर्यो। कसरी? हिउँ परेर चिसो भयो, हेर्नुहोस् त, एउटै वाक्य बनिहाल्यो। आकृति आई नन्दन गयो भन्ने वाक्यलाई जोडेर एउटै बनाउनु पर्यो। कसरी हुन्छ होला? हो, आकृति आई अनि नन्दन गयो, यसै अनिले जोड्यौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ अनि संयोजक राखेर एउटै वाक्य बनायो। अर्को हेर्नुहोस् त, उसले राम्ररी पढ्यो, ऊ प्रथम भयो, दुईवटा वाक्य छ नि भाइ बहिनीहरू। अब हामी एउटै कसरी बनाउन सकिन्छ? उसले राम्ररी पढेर प्रथम भयो, यी एर जोडेर चाहिँ हामीले के गर्यौँ, वाक्यलाई संश्लेषण गर्यौँ, अर्थात् वाक्यलाई एउटै बनायौँ। बुझिरहनु भएको छ नि भाइ बहिनीहरू। अब फेरि हामी केही उदाहरण हेरौँ। ल त भाइ बहिनी, अब हामी केही वाक्य संश्लेषणात्मक अभ्यासहरू हेर्नेछौँ है त भाइ बहिनीहरू। अब हामी अभ्यास गर्नेछौँ कसरी चाहिँ वाक्यलाई संश्लेषण गर्न सकिन्छ भन्ने कुरा बुझौँ है त भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, रामको झोलामा नेपाली किताब छ, रामको झोलामा अङ्ग्रेजी किताब छ, रामको झोलामा गणित किताब छ भनेर तीनवटा वाक्य आएको छ। हेर्नुहोस् त, हो, यी तीनवटा वाक्यलाई अब हामीले एउटै वाक्य बनाउने प्रयास गर्नुपर्छ भाइ बहिनीहरू। एउटै वाक्य बनाउँदाखेरि के कसरी बनाउन सकिन्छ भनेको थियो हामीले। हो, हामीले चाहिँ संयोजकहरूलाई राखेर एउटै वाक्य बनाउन सकिन्छ भनेको थियो कि थिएन? अब कसरी एउटै वाक्य बनाउन सकिन्छ होला, एकछिन विचार गर्नुहोस् त। त्यो एउटै वाक्य बनाउने जुन प्रक्रिया हुन्छ नि भाइ बहिनीहरू, त्यो चाहिँ वाक्य संश्लेषण हो, जसलाई हामी वाक्य संश्लेषण पनि भन्दछौँ। हेर्नुहोस् त, रामको झोलामा नेपाली, अङ्ग्रेजी र गणित किताबहरू छन् भनेर जुन हामीले राख्यो नि, यो चाहिँ के हो त भन्दाखेरि वाक्य संश्लेषण भयो। एउटै वाक्य रले जोडेर हामीले के गर्यौं? एउटै वाक्य बनायौं। र भन्ने संयोजकले जोडेर एउटै वाक्य बनायौं। अर्को हेर्नुहोस् है त, तपाईले बाइक किन्नुभयो, तपाईले बाइक चढ्नुभयो। हेर्नुहोस् त, अब यो दुईटा वाक्यलाई जोडेर एउटै वाक्य बनाउने कसरी बनाउने होला त? तपाईले बाइक किनेर चढ्नुभयो भन्दाखेरि एउटै वाक्य भयो, हो किन? यो दुईवटा वाक्यले दिने अर्थ यो एउटा वाक्यले दियो, हो किन भाइ बहिनीहरू? अब अर्को हेरौँ त, बाटो हिलो भयो, बाटो राम चिप्लेर लड्यो भन्ने दुईटा वाक्य छ। एउटा बाटो हिलो भयो, अर्को चाहिँ राम चिप्लेर लड्यो भन्ने वाक्य छ। यसलाई अब हामीले एउटै सरल वाक्य बनाउनु पर्यो अथवा एउटै वाक्य बनाएर वाक्य संश्लेषण गर्नु पर्यो। कसरी सकिन्छ होला त? हो, जब बाटो हिलो भयो तब राम चिप्लेर लड्यो भनेर हेर्नुहोस् यहाँ जब तबले जोडिया छ भाइ बहिनी। यो जब तब भनेर मिश्र वाक्य हो भाइ बहिनीहरू। यसलाई चाहिँ मिश्र वाक्य बनाएको छौँ, त्यस कारणले गर्दा यो एउटा वाक्य बन्यो। अर्को वाक्य हेर्नुहोस् त भाइ बहिनीहरू, तिमी घर जाऊ, तिमी पाठ पढ भनेर दुईवटा वाक्य छ नि। यो दुईवटा वाक्यलाई अब एउटै वाक्य बनाउनुहोस् त भाइ बहिनीहरू, कसरी बन्छ होला? एकछिन विचार गर्नुहोस् त। तपाईले र, अनि, तर, किनभने, जब, तब कुन चाहिँ संयोजक लगाएर बनाउन सक्नुहुन्छ, एकछिन बनाउनुहोस् त। हो, बनाउनु भयो, हेर्नुहोस् है त। तिमी घर जाऊ अनि पाठ पढ, अनिले जोडेर, अनि संयोजकले जोडेर चाहिँ यहाँ एउटै वाक्य बनाइएको छ भाइ बहिनीहरू, बुझ्नुभयो नि? ल त भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नुहोला है। ल त अब हामी अर्को भिडियोमा भेट्ने बाचाका सहित आजलाई यति। हस्त, बाई बाई।